नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ हाइड्रोकार्बन्सका बारेमा। सो सबभन्दा पहिला हामी डेफिनेसन हेरौँ। The chemical compounds which are made by carbon and hydrogen are called hydrocarbons. So यस्ता केमिकल कम्पाउन्ड्सहरू जुन कि मात्रै कार्बन र हाइड्रोजनले बनेका हुन्छन्, त्यसलाई हामी हाइड्रोकार्बन्स भन्छौँ। फेरि ती हाइड्रोजन र कार्बनका जुन कम्पाउन्ड्सहरू छन्, तिनीहरूमा अझै केही मिक्स भयो, मानौँ अक्सिजन वा नाइट्रोजन वा फस्फरस वा यस्ता कुनै कम्पाउन्ड्सहरू वा केमिकल्सहरू मिक्स भए, एलिमेन्ट्सहरू मिक्स भयो भने हामी एज अ होललाई अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। भने यस्तो कम्पाउन्ड्सहरूको स्टडी गर्ने एउटा ब्रान्च अफ केमिस्ट्री छ। त्यो पुरा ब्रान्च अफ केमिस्ट्रीलाई हामी भन्छौँ अर्ग्यानिक केमिस्ट्री। सो अर्ग्यानिक केमिस्ट्रीलाई हामी भन्न सक्छौँ the branch of chemistry which deals with the study of hydrocarbon and their derivatives is called organic chemistry. So यस्तो केमिस्ट्रीको ब्रान्च जसले हाइड्रोकार्बन प्लस त्यसका डेरिभेटिभ्सहरूमा हाइड्रोकार्बनमा त्यही अर्को एलिमेन्ट्सहरू मिक्स भएका, जस्तो कि नाइट्रोजन हुनसक्छ वा अक्सिजन, तिनीहरू मिक्स भएर जुन डेरिभेटिभ्सहरू आउँछन् हाइड्रोकार्बनका, तिनीहरूको स्टडीलाई हामी भन्छौँ अर्ग्यानिक केमिस्ट्री। ओके, सो अहिलेसम्म अर्ग्यानिक कम्पाउन्ड्स भनेर हाम्रो बेसिक डेफिनेसन छ अब। तर मात्रै 200 इयर्स अगो जहिलेदेखि हाम्रो अर्ग्यानिक केमिस्ट्री स्टार्ट भएछ, त्यसअघि हाम्रो अर्ग्यानिक केमिस्ट्रीको, अर्ग्यानिक कम्पाउन्ड्सको बेग्लै डेफिनेसन थियो कि like hydrocarbons which are like combined or formed inside animals or plants। किनभने त्यसले ल्याबोरेटरीमा हामीले कुनै पनि हाइड्रोकार्बन सिन्थेसाइज गर्न सकेको थिएनौँ। सो यस्तो कुनै एलिमेन्ट्सहरू जुन कि प्लान्ट्स एनिमलमा मात्रै पाइन्छन् र कुनै भाइटल फोर्स वा म्याजिकल फोर्सले तिनीहरूलाई कम्बाइन गर्छ भने त्यसलाई हामी अर्ग्यानिक कम्पाउन्ड्स भन्थ्यौँ। तर जब for the first time Friedrich Wohler, एउटा जर्मन केमिस्टले, नाम लेखौँ यता, सो फ्रेडरिक वोलर, जब उहाँले फर्स्ट टाइम 1828मा युरियालाई सेपरेट गर्नुभयो, युरियालाई नाइट्रोजन साइनाइडबाट वा अमोनियम साइनाइडबाट सायद बनाउनु भयो। सो त्यसलेदेखि हामी बुझ्यौँ कि यस्तो म्याजिकल कुनै फोर्स छैन जसले अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई बनाउँदैछ, हामी यसलाई ल्याबोरेटरीमा पनि सिन्थेसाइज गर्न सक्छौँ। र तहिलेदेखि आजसम्म अहिले मिलियन्स अफ अर्ग्यानिक कम्पाउन्ड्सहरू हामीले ल्याबोरेटरीमा सिन्थेसाइज गरिसकेको छौँ। अकर्डिङ टु अ डेटाबेस म भन्न सक्छु कि अहिलेसम्म वर्ल्डमा अलमोस्ट 10 मिलियन कम्पाउन्ड्सहरू छन्, सबै कम्पाउन्ड्स, त्यसमध्ये 9 मिलियन अर्ग्यानिक कम्पाउन्ड्सहरू छन्। सो जति पनि कम्पाउन्ड्स हामी अहिलेसम्म फर्म गरेको छौँ वा डिस्कभर गरेको छौँ, ती सबैमध्ये 90% अर्ग्यानिक कम्पाउन्ड्स नै छन्। सो यति बढी कम्पाउन्ड्स कसरी एउटा कार्बन र हाइड्रोजनले बनाउन सक्छन्? सो त्यो प्रोपर्टीको बारेमा अब हामी यहाँ पिक्चरबाट हेरौँ। हामी यहाँ हेर्न सक्छौँ कि फर्स्ट पिक्चरमा एउटा कार्बनको कतिवटा बन्ड छ? चारवटा बन्ड छ, किनभने कार्बनको भ्यालेन्सी 4 हुन्छ। सो कार्बन एकचोटिमा चारवटा डिफ्रेन्ट एलिमेन्टसँग कम्बाइन गर्न सक्छ। सो जुन यसको टेट्राभ्यालेन्ट प्रोपर्टी छ, यसको कारणले पनि यो धेरै डिफ्रेन्ट फर्म्समा केमिकल्सहरू फर्म गर्न सक्छ। जस्तो कि यहाँ यसले चारवटा हाइड्रोजनसँग कम्बाइन गरेछ भने यसलाई हामी भन्छौँ मिथेन। यसको नामको बारेमा हामी पढ्नेछौँ नेक्स्ट भिडियोजहरूमा, कसरी नाम राख्ने भनेर। त्यसलाई हामी मिथेन भन्छौँ। त्यस्तै यहाँ दुईवटा कार्बन छन् भने ती दुईवटा कार्बनको बिचमा डबल बन्ड भएको छ भने ती डबल बन्ड्स र बाँकी जुन चारवटा हाइड्रोजन चारैतिर छन्, सो यस पिङ्क कलरको कम्पाउन्डलाई हामी भन्छौँ एक्चुली इथिन। ओके, फेरि यो नेमिङको बारेमा हामी अगाडिको भिडियोजहरूमा हेर्ने नै छौँ। भने थर्ड पिक्चरमा हामी हेर्न सक्छौँ कि यहाँ दुईवटा कार्बन ट्रिपल बन्ड्सले कनेक्टेड छ। सो ट्रिपल बन्ड्सले कनेक्टेड छन् र दुवैतिर हामीसँग दुईवटा हाइड्रोजन छन्। सो यस्तो केमिकललाई वा यस्तो कम्पाउन्डलाई हामी इथाइन भन्छौँ, इथाइन। सो अब अहिलेसम्म हामीले तिनटै पिक्चरमा मात्रै हाइड्रोकार्बन्स हेरेको थियौँ, किनभने यिनमा हामीले मात्रै हाइड्रोजन र कार्बन पाएको छौँ। यिनीहरू पनि अर्ग्यानिक कम्पाउन्ड्स हुन्, तर प्योर हाइड्रोकार्बन फर्ममा। तिनीहरूको डेरिभेटिभ हामीले कुनै पनि यहाँ स्टडी गर्ने छैनौँ क्लास 10मा। ओके, सो हामी यहाँ हेर्न सक्छौँ फर्स्ट पिक्चरमा मात्रै सिङ्गल बन्ड छ भने सेकेन्ड र थर्ड पिक्चरमा मल्टिपल बन्ड्स छन्, डबल बन्ड र ट्रिपल बन्ड छन्। सो यसरी गरेर हाइड्रोकार्बनलाई हामीले थ्री पार्ट्समा बाँटेको छौँ। यसलाई हामी अल्केन भन्छौँ भने यसलाई अल्किन भन्छौँ भने थर्डलाई हामी अल्काइन भन्छौँ। भने नम्बर अफ बन्ड्सको हिसाबले अगर सिङ्गल बन्ड मात्रै छ कुनै हाइड्रोकार्बनमा भने हामी त्यसलाई भन्छौँ स्याचुरेटेड हाइड्रोकार्बन भने डबल वा ट्रिपल बन्ड छ भने त्यसलाई भन्छौँ हामी अनस्याचुरेटेड हाइड्रोकार्बन। यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ।